निरीक्षणमा आएको हाम्रो अध्यक्ष प्रचण्ड पनि आउनुभएको छ। हामी सप्तरी हुँदै आएका हौँ। यहाँको बाँध फुटेर जो ठुलो क्षति भएको छ त्यसको अनुगमन पनि गर्न यहाँको अवस्था जान्न आएको हो। अहिले पनि जलमग्न अवस्था छ। सरकारले डुबेका सबै घर परिवारलाई खानाको व्यवस्था गर्ने भनेर चामलहरू आवश्यक मात्रामा वितरण गर्ने गरी जिल्ला प्रशासन कार्यालय मार्फत व्यवस्था गरेको छ। र अहिले घर भत्किएकाहरूको लागि तत्कालको लागि पाल अनि पछि भत्किएकालाई घर बनाउने योजना हामी अहिले कसको कति क्षति भयो भनेर मूल्याङ्कन गरिराखेका छौँ। त्यसको आधारमा मूल्याङ्कन गरेर क्षतिको आधारमा घर बनाउने कुरा अगाडि बढ्नेछ। तत्काल खानेकुरा, बस्ने अस्थायी बसोबास, उपचारको काम गर्ने, खाद्यान्नहरू उपलब्ध गराउने, बगाएको ठाउँमा भाँडाकुँडा उपलब्ध गराउने, बगाएको ठाउँमा लत्ताकपडा उपलब्ध गराउने सरकारको निर्णय भएको छ। मृतक परिवारहरूलाई 2-2 लाख रुपियाँ दिने निर्णय भएको छ। त्यही सन्दर्भमा यहाँको बाँध फुटेको ठाउँमा हेर्न हामी आएका हौँ। यहाँ पनि तपाईँहरूको भेला भएको देखेर हामी आइरहेको तपाईँहरूलाई भेट्नलाई पुगेका हौँ। र तपाईँहरूको यहाँको स्थानीय युवा साथीहरूले आफ्ना समितिहरू बनाएर यहाँको जनसङ्ख्याको आधारमा तपाईँहरूको यहाँ क्षति भएको, नोक्सानी भएको कुराहरू तपाईँहरूले रिपोर्ट गरिदिनु होला। र खाने समस्या भएका घर परिवारको सन्दर्भमा पनि तपाईँहरूको यहाँ स्थानीय चौकी कहाँ छ, चौकी नजिकमा खानेकुराहरू हेलिकप्टरले झारिराखेको छ, त्यहाँबाट यहाँसम्म ल्याउने व्यवस्था गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।